यसै बेबी, यसै बेबी है।
सम्पूर्ण हाम्रो चाहिँ यो फ्लोर परिवार तनहुँका साथीहरू पूजा दर्शन भ्याइयो भने कृपया सबै चाहिँ आफ्नो चाहिँ बसमा गएर बसिदिनु होला। अब हाम्रो चाहिँ दोस्रो अगाडिको कार्यक्रमहरू तल चाहिँ हाम्रो सहयोग कटेजमा हुने जानकारी गराउँदछु। र अब हामीहरू तुरुन्त यहाँ भएका साथीहरू यत्रतत्र छरिएर बस्नुभएको साथीहरू बसमा गइदिनको लागि अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद छ यहाँलाई। यहाँको सम्पूर्ण टिमले पूजा गर्नु सफल हुनुभएको टोलीले सम्यक कटेजमा गएर बसिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी पूजा गर्न इच्छुक भक्तजनले बाहिरै गरेर पूजा सम्पन्न गर्न सक्नुहुनेछ। त्यसै गरी ढाेरबराही क्षेत्रको सफलताको कामना गर्दै सहयोग गर्ने क्रम जारी रहेको छ। सहयोग गर्ने क्रममा हुनुहुन्छ तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 9 का सम्मानीय आदरणीय वडा अध्यक्षज्यूको तर्फबाट, सुरेश थापाज्यूको तर्फबाट यस समितिलाई रु 500 रुपियाँ नगद हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यहाँको परिवारमा सुख शान्ति समृद्धिका साथै आगामी दिनहरूमा ढाेरबराही माताले कल्याण गर्नुहुनेछ भन्ने हामीले आशासहित वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँको सानो सहयोगले यस क्षेत्रको पर्यटकीय विकास र पूर्वाधार निर्माणमा सेवा पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। सहयोग गर्न इच्छुक सहयोगी मनले यस सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिँदै सहयोग गर्ने क्रममा हुनुहुन्छ।
खै
त्यसै गरी सहयोग गर्ने क्रम जारी रहेको छ। तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 9 भुकु आर्मी निवासी राम कार्कीको परिवारको तर्फबाट यस समितिलाई 500 नगद हामीलाई सहयोग प्रदान गर्नुभएको छ।
खै
यहाँको परिवारमा सुख शान्ति समृद्धि उन्नति र प्रगतिले शिखर चुम्नेछ भन्ने हामीलाई आशा लागेको छ। साथै यहाँको अधुरा कामले सफलता मिल्दै जानेछन् भन्ने कामना हामी ढाेरबराही मातासँग गर्न चाहन्छौँ। यहाँहरूको भाकल, यहाँहरूको पन्चाैली सफल हुनेछ भन्ने हामीलाई आशा लागेको छ। सहयोग गर्न सहयोग इच्छुक भक्तजनले यस क्षेत्रको विकास होस् र आफ्नो भाकल सफल भएको हुन्छ भन्ने विश्वासले पनि यहाँहरूले दान गर्न सक्नुहुनेछ। हामीलाई आशा लागेको छ यहाँहरूको सानो सहयोगको। जे सक्छौँ जति सक्छौँ सहयोग गरौँ, ढाेरबराही क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रमा योगदान गरौँ भन्ने अभियानका साथ हामीले दैनिक रूपमा केही रकम सङ्कलन गरिरहेका छौँ।
खै हेर्नुहुन्छ।
हामीलाई आशा लागेको छ यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने।
Happy New Year.
त्यसै गरी सहयोग गर्ने क्रम जारी रहेको छ। सहयोग गर्ने क्रममा हुनुहुन्छ तनहुँ जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 6 टक्सार निवासी गणेश कुमार पौडेलको परिवारको तर्फबाट गणेश प्रसाद पौडेलको परिवारको तर्फबाट यस समितिलाई रु 500 नगद हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यहाँको परिवारमा सुख शान्ति समृद्धिका साथै आगामी दिनहरूमा ढोरबराही माताले कल्याण गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। सहयोग गर्न इच्छुक भक्तजनले यस सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको मनोकामना ढोरबराही माताले पुरा गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। जे सक्छौँ जति सक्छौँ सहयोग गरौँ, ढोरबराही क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रमा योगदान गरौँ भन्ने हाम्रो आशा रहेको छ।
खाना हुनुहुन्छ?
ढोरबराही क्षेत्रको सफलताको कामना गर्दै सहयोग गर्ने क्रम जारी रहेको छ। सहयोग गर्ने क्रममा हुनुहुन्छ कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 6 निवासी उदय सुवेदीको परिवारको तर्फबाट यस समितिलाई रु 505 नगद हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यहाँको परिवारमा ढोरबराही माताले कल्याण गर्नुका साथै आगामी दिनहरूमा सफलताले शिखर चुम्नेछ भन्ने हामीले आशा राखेका छौँ। सहयोग गर्ने इच्छुक सहयोगी मनले सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ।
पछाडि गएर उभिदिउँ।